विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
विष्णु सर, यो एनसेल घोटालाले एउटा सिङ्गो देशलाई नै चुनौती दिएको जस्तो अनुभूति भइराखेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा प्रधानमन्त्री, उनकी छोरी र सत्तारूढ दलका नेता, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उनका छोरा यसमा संलग्न भन्ने खालको तथ्यसहित प्रतिनिधि सभाका सांसद अमरेश सिंहले विषयवस्तुलाई राखिरहेका छन्। सरकारका प्रवक्ताले, सूचना तथा सञ्चार मन्त्रीले दाहालको परिवार र देउवाको परिवार चाहिँ यसमा संलग्न छैन भनेर घोषणै गरिदिनु भयो। सरकारले छानबिन समिति टङ्कमणि शर्माको नेतृत्वमा छानबिन समिति बनाएको छ। यो के गाई जात्रा भइराखेको छ, यो विषयमा अलिकति तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् न। प्रधानमन्त्री नै राष्ट्रिय लुटपाटमा व्यस्त, त्यसमा सञ्चार मन्त्रीले छानबिन समितिले कामै नगरिकन उहाँहरू संलग्न हुनुहुन्न भनेर घोषणा गरिदिनु भयो। छानबिन समिति टङ्कमणिजीका नेतृत्वमा संयोजकत्वमा बनेको छ। यो कस्तो गाई जात्रा हो, यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् त।
धन्यवाद। पहिलो कुरा त हाम्रो मुलुकमा गाई जात्रा भो भन्नु पनि गाई जात्राको पनि बेइज्जत हुने भयो, अपमान हुने भयो। जुनसुकै पनि ठुल्ठुला घटनाहरू जब आउँछन् त्यतिखेर राज्यका निकायहरू त्यही काम गर्नका लागि स्थापित भएका निकायहरूलाई निष्क्रिय बनाइन्छ। तपाईले जिज्ञासा राखे बमोजिम अहिले अमरेश कुमारजीले के भन्नुभयो अथवा कुनै कुमारजीले के भन्नुभयो भन्नु भएन भन्दा पनि जसले छानबिन कमिटी बनाउँछ त्यसै उपरमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ। तपाईले मलाई छानबिन गर्ने कमिटी बनाउनु भयो, तपाईकै विरुद्धमा अमरेश कुमारजीले केही कुछ भन्नुभयो भने तपाईले बनाउनु भएको छानबिन कमिटी म तपाईँ उप केही कारवाही गर्न सक्छु? जसरी यो देशको न्याय प्रणालीमा नियुक्त हुने न्यायाधीशहरू सम्बन्धित पार्टीका भागबण्डाका आधारमा नियुक्त भएर आउँछन् र न्यायालयको बारेमा बारम्बार जे टीका टिप्पणीहरू भइराखेका छन् र आफ्नै पार्टीको प्रधानमन्त्री, आफ्नै पार्टीको प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्षले छानेको मानिसलाई तिनै पार्टीका, तिनै दलका, तिनै संसद सदस्यहरूले संसदीय सुनवाई समिति बनाएर छानबिन गर्न मिल्छ? मिल्याछ त, मिलिरहेछ, भइरहेछ। यो कुरा अमरेश कुमारलाई थाहा छ कि छैन? यसबारेमा चाहिँ अमरेश कुमार के भन्नुहुन्छ? अब फेरि तपाईँले भन्नुभयो छानबिन कमिटी, सुनकाण्डको छानबिन कमिटी, भुटानी शरणार्थी, अनि सुनको जलहरी, अनि ललिता निवास, हरेकौं कुराहरूमा राज्यको सम्बन्धित निकायको उच्च ओहदामा नपुगिकन भ्रष्टाचारै हुँदैन। त उच्च ओहदामाथिको भ्रष्टाचार छानबिन गर्नै पाइँदैन। तपाईलाई यो सुन्दा उदेक लाग्न सक्छ। अहिले यिनीहरूले छानबिन कमिटी बनाएको कुरालाई यिनैको सरकारको रेखा शर्माले होइन उहाँहरूको संलग्नता छैन भनेर किन भन्नुभयो भनेदेखि मैले बनाएको कमिटीले मलाई छानबिन गर्ने कुरा भएन, मैले सैद्धान्तिक कुरा भने। र अर्को कुरा के हो भने हाम्रो संविधानको धारा 101 को व्यवस्था के हो भने संवैधानिक पदमा रहेका मान्छेहरूलाई महाभियोग लगाउनका लागि संसदको 25% सदस्यले सही छाप गर्नुपर्छ र 2/3 पास गर्नुपर्छ। राज्य सत्तामा बसेका, यत्रो ओहदामा बसेका मान्छे यी कहाँबाट आएका छन्? त्यही संसद सदस्यहरूको ठगबन्धनबाट आएका छन्। अब तिनीहरूले गरेको काम कार्यवाहीमा महाभियोग लगाउने, संविधान कानुन कारवाही गर्ने, अदालत अथवा न्यायिक निरूपण गर्ने निकाय भन्नुहुन्छ भने पार्टीको भागभन्डामा जजहरू नियुक्त हुने गरेका छन् भन्ने कुरा सार्वजनिक, आम सार्वजनिक भएकै छ। अस्ति भर्खरै पनि सर्वोच्च अदालतमा 6 जना 7 जना न्यायाधीश नियुक्ति गर्नेमा 6 जनाको मात्रै सिफारिस भयो। नेपाली काङ्ग्रेस निकट भनेर हाम्रो सुनिल पोखरेलजी अनि एमाले निकट भनेर बालकृष्ण ढकालजी, त्यसैले माओवादी निकटको चाहिँ अहिले भएको एटर्नी जनरल र विश्व सिग्देल विश्व उसको चाहिँ बारेमा वाद विवाद भएको कारणले गर्दा नियुक्ति भएन भन्ने कुरा हामीले सार्वजनिक रूपमा सुनेकै छौँ। अब त्यसै गरेर अहिले जुन त्यो छानबिन कमिटी त्यो टङ्क पन्त अथवा टङ्क शर्माको नाउँमा जे बनाउनु भयो, त्यो टङ्क शर्माजीको हैसियत अमरेश कुमार सिंहजीले भने अनुसार देशको प्रधानमन्त्रीलाई कार्यवाही गर्न सक्ने हैसियत होला? यदि हो भने, होइन भने छानबिन कमिटी बनाउनु के अर्थ भयो? किनभने सञ्चार मन्त्रीले त उहाँ निर्दोष हुनुहुन्छ भनिहाल्यो। सरकारले मलाई छानबिन कमिटीको अध्यक्ष बनायो, सरकारकै प्रवक्ताले फल्ना फल्ना निर्दोष छन् भन्यो भनेपछि छानबिन कमिटीको औचित्य के बाँकी रह्यो? अब फेरि अर्को कुरा, यो अहिलेको मात्रै कुरा होइन, यो 2065 भदौ 16 गते एनसेल नेपालमा प्रवेश गरेको अथवा जे होस् आदि इत्यादि तबदेखि कार्यवाही सुरु भएको परिस्थिति रहेछ। र हाम्रो सञ्चार संस्थान ऐनले 25 वर्षसम्म विदेशी कम्पनी लगानी आदि इत्यादि गर्यो भने त्यो 25 वर्ष पछाडि त्यसको चल अचल श्री सम्पत्ति सबै नेपाल सरकारको नाउँमा हुन्छ भन्ने कुरा भनेको रहेछ। एनसेल कहाँको कम्पनी हो यो? नेपालको मात्रै त होइन, यो त आजियाटा कम्पनी, यो त मलेसियामा पनि दर्ता भएको कम्पनी हो। जस्तै भन्नुहोस् न, मल्टिनेसनल कम्पनी अमेरिकामा पनि दर्ता होला, बेलायतमा पनि होला, नेपालमा पनि होला, मलेसियामा पनि होला। अहिले यो कम्पनीले नेपाल सरकारलाई 66 अर्ब कर तिर्न बाँकी रहेछ र त्यसबारेमा त्यो कर बुझाउ भन्दा एनसेलले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय ट्रिब्युनलमा उजुर गर्दा पनि नेपालले 66 अर्ब कर तैँले नेपाललाई तिर्नुपर्छ भन्ने निर्णय भएको रहेछ। त यतिन्जेल यो सरकारले एनसेलसँग त्यो कर असुल गर्यो? गरेन। अनि एनसेलले कर चाहिँ तपाईँलाई असुल गर्दैन, एनसेलले आर्जन गरेको लाभांश चाहिँ तपाईँले निरन्तर विदेश लान कसरी दिनुभयो? यो सरकारको कुरा गरिराखेको छैन म, यो सत्ताको कुरा गरिराखेको छु। अहिले न प्रचण्डजी प्रधानमन्त्री होला, हिजो केपी ओलीजी हुनुहुन्थ्यो, अस्ति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। निरन्तर लाभांश चाहिँ तपाईँले देशबाट बाहिर लान दिनुभयो, राज्यलाई तिर्ने कर चाहिँ तिरेको छैन, तपाईँले लिन सक्नु भएको छैन, लिनु भएको छैन भने अमरेशजी जेसुकै भन्नुहोस्, यो कुराले गर्दाखेरि कुन चाहिँ राज्य सत्ताको निर्णायक तहमा पुगेको राजनीतिक नेता नेतृत्व को चाहिँ अछुतो होला यो एनसेलवाला यो आर्थिक घोटालामा? 66 अर्ब कर तपाईँलाई तिर्न बाँकी छ। म मेरो कम्पनीबाट आर्जन गरेको सम्पत्ति भनेर खुरुखुरु विदेश लान्छु, तपाईँ लान दिनुहुन्छ, कसको मिलीभगत होला? एक। अब अर्को कुरा, यो किन्यो बेच्यो 80% सस्तो महँगो जे भन्नुहुन्छ, बहुराष्ट्रिय कम्पनी यो त मलेसियामा पनि दर्ता छ, मलेसियाकै आजियाटा हो यो।
त मलेसियाको कानुन बमोजिम, मलेसियाको सरकार त्यहाँको नीति नियम बमोजिम यो एनसेलको सेयर सम्पूर्ण खरिद बिक्री भयो मलेसियाको कानुन बमोजिम। तपाईले नेपालको कानुन नेपालमा छानबिन समिति बनाएर मलेसिया कानुन उल्टिन्छ? के के भन्दैछन् भनेको नि, अथवा यो के कमिटी समिति यी के के भन्दैछन्? यो अहिले अस्ति भर्खरै तपाईँ हामीहरू धेरैचोटि कुरा गरिराखेका छौँ। नेपाल सरकारले एनआरएन नागरिकता प्रदान गर्यो, गैर आवासीय नेपाली नागरिकता। यो एनसेल अब 6 वर्ष पछाडि नेपाल सरकारको हुन्थ्यो, अर्बौंको सम्पत्ति सरकारको हुन्थ्यो। त्यो कुरा आजियाटाका अथवा एनसेलका सञ्चालकहरू सबैलाई थाहा छ। उनीहरूले अब अहिले त्यो कम्पनी कसलाई बेचिदिए भने एउटा नेपाली नागरिक सतीशलाल आचार्य, भावना सिंह श्रेष्ठ भन्नेलाई दिए। सतीशलाल आचार्य को हुन्? गैर नेपाली नागरिक, गैर आवासीय नेपाली नागरिक। अब संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकले नेपालमा घर, जग्गा, जमिन, सम्पत्ति खरिद बिक्री गर्न त पाउँछ। अब राष्ट्रको नाउँमा आउने सम्पत्ति व्यक्तिको नाउँमा पुर्याइदिनु भयो तपाईँले। गैर आवासीय नेपाली नागरिकता तपाईँले दिनुभएको छ। हामीलाई राजनीतिक अधिकार पनि चाहियो उहाँहरूले भन्दै हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि अब अहिले एक थरी मान्छेहरू त यो सतीशलाल आचार्य भनेको पुष्पकमल दाहालजीको ज्वाइँ खालको ज्वाइँ थरको कुनै के आदि इत्यादि भनेका छन् भन्ने कुरा गर्दाखेरि अस्ति प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा यो कति गैर जिम्मेदार छन् भनेर मैले निवेदन गर्दैछु है। लेखा समितिमा होइन 6 अर्बमा नै यो सतीश लाल आचार्यले लिएको हो भने हामी 56 अर्बमा ल्याउँ त भनेर मान्य सदस्यहरू हल्का फुल्का कुरा गर्दै हुनुहुन्थ्यो अरे। तपाईँ 56 अर्बमा लिने हो भने त आजियाटाले बेचेको कुरा चाहिँ वैध रहेछ नि, गैर कानुनी कुरा त तपाईँ किन्न पाउनुहुन्न। अनि एकातिर तपाईँ वैध छ भन्ने सन्देश दिने, अर्को कुरा तपाईँ छानबिन कमिटी बनाउने गर्ने कसले? मलेसियाको कानुन बमोजिम मलेसियाको सरकारले सतीशलाल आचार्य लगायतका मान्छेहरूमा 6 अर्ब भन्नुहोस् 60 अर्ब भन्नुहोस् उसको नाउँमा सेयर हस्तान्तरण गर्यो भने नेपाल सरकारले मलेसियाको कानुन छेक्न सक्छ? नेपालको अदालतले मलेसियाको काम कारबाहीलाई तैँले यो नगर्नु भन्न सक्छ? यसै कारणले गर्दाखेरि यो सम्पूर्ण राजनीतिक पृष्ठभूमि मिलाइएको कारणले गर्दा होइन भने त्यो सतीशलाल आचार्य भन्ने मान्छेले जे किन्नुभयो त्यसले नेपालकै कम्पनी रजिस्ट्रेसनको कार्यालयमा नेपालकै कानुन बमोजिम नेपालमै किन गर्नु भएन? किनभने यहाँ चाहिँ अर्बौं खर्बौंको कुरा हुन्थ्यो, तलमाथिको कुरा हुन्थ्यो, चलखेलका कुरा थाहा हुन्थे, मलेसियामा सुटुक्क गर्नुभयो। अब तपाईँ नेपालको कुन कानुनले रोक्नुहुन्छ त्यसलाई? अब जहाँसम्म एनसेलले आफ्नो विज्ञप्ति निकालेको छ, सरकारलाई तिर्नुपर्ने कर दस्तुर आदि इत्यादि रहेछन् भनेदेखि त्यो कर दस्तुर हामी तिर्छौँ। र तपाईँले कानुनमा ठिक छ 25 वर्ष नेपालमा चलेपछि नेपाल सरकारको हुन्छ भनेर नेपालको कानुन बमोजिम यहाँ त करार सम्झौता जे जे गर्ने कुरा गर्नुभयो होला, तर मलेसियाको कानुनमा व्यक्तिले किन्न पाउने रहेछ जसुकै वर्ष पछाडि भन्यो भने मलेसियाको कानुनमा किन्यो भने चाहिँ के हुन्छ नि? यसै कारणले बहुराष्ट्रिय कम्पनी मलेसियामा र अहिले आम संसारमा हेरिन्छ मलेसिया सरकारको विश्वसनीयतामाथि पनि प्रश्न भने मलेसिया सरकार नेपाल सरकारको ताबेदार हो र त्यसले यसले भनेको जे जे मान्ने त्यही त्यही गर्ने, जे जे भन्ने त्यही त्यही गर्ने। यसैले गर्दाखेरि मलाई लाग्छ यो राज्य सत्तामा बसेका मान्छेहरूले जानी बुझी मिली भगत, आजदेखि होइन, फेरि मैले भन्दैछु 2065 सालदेखि आजसम्म 66 अर्ब त कर तिर्न बाँकी छ। त्यो 66 अर्ब कर एनसेललाई लाग्दाखेरि यो 10, 15, 20 वर्षको अवधिमा को चाहिँ प्रधानमन्त्री भएन? केपी ओलीजी हुनु भएन, शेरबहादुरजी हुनु भएन, अनि अहिले पुष्पकमल। अनि यो राज्य प्रणाली नै लुटाएको प्रणाली रहेछ। कतिखेर देश एसियाको सबैभन्दा कंगाल मुलुक भयो।
विशेष सर, यो एनसेलले एउटा धेरैको आवरण अब खोलिदिएको छ, तर यो सँगसँगै एउटा अर्को मान्छेलाई थाहा नपाएको अर्को विषय पनि अहिले यहाँ चर्चामा आइराखेको छ। जनता सुसूचित हुन पाएनन्। जस्तो अहिले अमेरिकी सुरक्षा सल्लाहकार बाइडेनको सुरक्षा सल्लाहकार, अमेरिकी राष्ट्रपति जो बाइडेनको सुरक्षा सल्लाहकारको नेपालमा भ्रमण भइराखेको छ। यो भ्रमण केमा केन्द्रित हो भन्ने विषय बाहिर आइराखेको छैन, सरकारले प्रश्न पारिराखेको देखिँदैन। अलिकति बताइदिनुहोस् न, यो पनि एउटा खालको चर्चाको विषय छ अहिले। यो भ्रमण केमा केन्द्रित भएको देख्नुभयो तपाईँले? उहाँले प्रधानमन्त्री, सेनापति सबैलाई भेट्नुभयो, बाइडेनको सुरक्षा सल्लाहकारले सबैलाई भेटेको देख्यौँ हामीले। यो केमा केन्द्रित भइराखेको छ, यो अलिकति तपाईँले यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
यो नेपालको चुच्चे नक्सासँग सम्बन्धित छ। यो नेपालको शान्ति प्रक्रियाको प्रसङ्गसँग सम्बन्धित छ। यो अस्ति नेपालमा आएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणसँग सम्बन्धित छ। किन छ? किनभने एमसीसी कार्यान्वयन गर्ने कुरामा 30 करोडको, जहाँसम्म मलाई अहिले स्मरण छ, 30 करोडको ठेक्का आह्वान गर्दाखेरि होइन, 22 करोडको ठेक्का आह्वान गर्दाखेरि 36 करोडको मात्रै टेन्डर पर्यो। 22 करोड डलरमा त्यो जे जे विद्युत प्रसारण लाइन छ त्यो काम कार्यवाही गर्न सकिँदैन। त्यो किन पर्यो होला? किनभने धेरैचोटि तपाईँसँगै भनेको छु मैले, डोनाल्ड लु नेपाल आएर एमसीसी पारित गर्ने सन्दर्भमा 5वटा प्रश्न उठाएका थिए र एमसीसी नेपालले पास गर्यो भने, एमसीसी नेपालले पास गरेन भने नेपाल चीनतिर ढल्किएको छ भन्ने कुरा हामी बुझ्छौँ भनेर उनले आफ्नो प्रश्न जिज्ञासाको 5औं नम्बरमा यो कुरा राखेका थिए। तपाईँले एमसीसी त पास गर्नुभयो, एमसीसी पास गरेपछि अब चीनले के भन्ने भयो त? किनभने यो त अमेरिकाको आइपिएस अन्तर्गतको कुरा हो भनेर त नेपालका भूतपूर्व राजदूतहरू टङ्क कार्कीहरू नै भनिराखेका छन्। यस कारणले गर्दाखेरि अस्ति भर्खर आएर पनि मायादेवीको मन्दिरमा प्रणाम गरेर नेपालको शान्ति प्रक्रियाका कुरा गरेर यिनीहरू गए र भर्खरै सर्वोच्च अदालतमा, भर्खरै होइन कि सर्वोच्च अदालतमा पनि 5000 लडाकुहरू मैले मारेको जिम्मा लिन्छु, के अरे 5000 मानिस मारेको जिम्मा म लिन्छु भन्ने युद्ध अपराधको मुद्दा पनि सर्वोच्च अदालतमा चलिराखेको छ। यति कुरा जोड्दै गर्दा र अहिले पनि 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छन्। 17 वर्ष भयो कसैको कार्यवाही भएको छैन। यो मौकामा ठ्याक्कै अमेरिकी सुरक्षा सल्लाहकार कतिखेर आउनु भएको छ? नेपालको अदालतले पुष्पकमल दाहालजीको माओवादी पार्टीका तत्कालीन माओवादी पार्टीका सहयात्री नेत्रविक्रम चन्दलाई राज्य विरुद्धको अपराध हत्या कोनिकेका बारेमा जिल्ला अदालतले पुर्जी काटेको समयमा उनी आइरहेका छन्। यस कारणले गर्दाखेरि नेपालको शान्ति प्रक्रिया पनि यो राज्य प्रणालीले टुङ्गो लगाएन, अथवा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने कुरामा पनि यसको निरन्तरता कायमै रह्यो। नेपाली सेनामा अस्ति गङ्गा दाहाललाई एयरपोर्टमा सेनाले सलामी दियो, राष्ट्रिय मान सम्मान दियो भन्दा मैले फेसबुकमा हेर्दै थिएँ, यो त फर्स्ट लेडी भएर पो शाही सम्मान दिएको भन्छ, अनि त्यो शाही त्यो राष्ट्रिय सम्मान दिएको भन्छ, अनि नेपाली सेनामा त माओवादी लडाकु पनि समावेशी छन् नि त। अनि जहिले त्यहाँ उमेरको विवाद छ, सेनालाई पनि विवादमा हाल्नु भएको छ।
र गङ्गा दाहाल त सम्मान्य प्रधानमन्त्रीजीको त सुपुत्री हुनुहुन्छ सायद मैले जानेसम्म, उहाँ त फर्स्ट लेडी त होइन होला। र फर्स्ट लेडीको त्यो आदर मर्यादा प्रोटोकल के के प्राप्त गर्नुभएको छ? र देशमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको सट्टा पुष्पकमल दाहालजी, नेत्रविक्रम चन्द, माधव नेपाल, उपेन्द्र यादव उहाँहरूले समाजवादी मोर्चा बनाउँदा एउटा 17,000 मान्छे मारेको अभियुक्त, अर्को गौर हत्याकाण्डको अभियुक्त, अरू के के का अभियुक्तहरू। अनि यो अवस्थामा उहाँहरूले के विधेयक ड्राफ्ट गर्नुभएको छ भने हिंसात्मक राजनीतिमा लागेकाहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनका लागि उनीहरूले गरेको हिंसा अपराधहरू क्षमा दिने भन्ने विधेयक उहाँहरूले ड्राफ्ट गरेर राख्नु भएको छ। ज्यान मारे, जात मारे, जे जे गरे पनि भने त्यो कुरालाई यसमा अमेरिकीहरूको ध्यान कन्सर्न छ। यो अवस्थामा र फेरि अहिले धेरैचोटि तपाईहरूसँग मैले भनिसकेँ, यो राज्य प्रणाली धर्मनिरपेक्षको बारेमा अब नेपाली काङ्ग्रेसको फरक धारणा रह्यो, शेरबहादुर देउवाले सार्वजनिक रूपमै भन्नुभयो। सङ्घीयताको बारेमा केपी शर्मा ओलीजी गोरुगाडा चढेर अमेरिका पुगिँदैन, उहाँले त्यतिखेरै भन्नुभयो। अस्ति 27 गते पुष्पकमल दाहालजीले, कार्तिक 27 गते पुष्पकमल दाहालजीले यो निर्वाचन पद्धतिले गर्दाखेरि संसदमा कसैको पनि बहुमत नआउने भयो भनेर पुष्पकमल दाहालजीले भन्नुभयो। अब देश टाट पल्टेको कुरा त अघि हामीले गरिसक्यौँ। भनेपछि यो राज्य प्रणाली अब निरर्थक साबित भयो भन्ने कुरा उहाँहरूले भनिसक्नुभयो। त्यो अवस्थामा अहिले अमेरिकी सुरक्षा जो बाइडेनका सुरक्षा सल्लाहकार जे आइराख्नु भएको छ, यही परिदृश्यमा हामीले बुझ्नुपर्छ।
विष्णु सर, यो पछिल्लो समय जुन खालका भ्रष्टाचार, जुन खालको यो एनसेलको घोटाला, अन्य थुप्रै काण्डहरू नेपाली समाजमा, नेपालको राष्ट्रिय जीवनमा विभिन्न खालका यो भ्रष्टाचारका अवस्थाहरू चाहिँ देखा परेका छन्। तस्करीका अवस्थाहरू त्यस्तै विकराल छन्। अहिले पनि सुन तस्करी रोकिएको छैन भन्ने कुरा प्रमाणित भइराखेको छ। 14 किलो सुन हिजो पक्राउ खायो भनिएको छ। 65 कार्टुन मूर्तिमा सुनै भन्ने कुरा पनि अहिले अनुसन्धानको विषय छ भनिएको छ। यता 2000 किलो सुन हरेक दिन आइराखेकै छ, यो कहिल्यै रोकिएकै छैन भन्ने दुर्गा प्रसाईले अभिव्यक्ति दिइराखेका छन्। यता तस्करीको यस्तो भयानक स्थिति छ। यस्तो बेला अब देशले पाउने निकास, यो देशले कसरी निकास खोज्नुपर्छ, यो देशका जनताहरूले यी सारा विषयहरूलाई कसरी सोच्नुपर्छ, यसको समाधान, यसको निदान कसरी गर्न सकिन्छ? सेनाको स्थिति यो छ, उच्च ओहदाका सबै सेनाका तीन तारेहरू चाहिँ विवादमा परेका छन्। जन्ममिति डबल जन्मको कुरा आइराखेको छ, शैक्षिक योग्यता सबैका नक्कली भन्ने कुरा आइराखेका छन्। यस्तो खालको विकराल अवस्था र नाङ्गो अवस्था छ। यस्तो बेला जनताले र देशको निकासका लागि बौद्धिक जगतले कसरी सोच्नुपर्छ बताइदिनुहोस् त।
अब यो नेपाल हिजो पनि थियो, नेपालमा ब्याङ्कहरू हिजो पनि थिए, सहकारीहरू हिजो पनि थिए, सरकार हिजो पनि थियो। तर हिजो ब्याङ्किङ क्षेत्रको यस्तो बुरी हाल किन बाहिर देखिएन, किन भएन र अहिले किन भयो? यो प्रणाली तपाईले सङ्घीयताको माध्यमद्वारा 37,000 मान्छे निर्वाचित हुन्छन् र त्यो 37,000 निर्वाचित हुने मान्छेहरूको वडा सदस्यदेखि लिएर प्रतिनिधि सभा, राष्ट्रिय सभासम्म आइपुग्दा त्यो निर्वाचनमा कति खर्च हुन्छ होला? र हरेक गाउँका ठुला बडा हुने खाने मान्छेहरूसँग चन्दा उठाउने, लिने दिने आदि इत्यादि गर्दा त त्यही सहकारी प्रमुखसँगै पैसा लिन्छन् होला, ब्याङ्क स्याङ्कबाटै चन्दा लिन्छन् होला यिनै राजनीतिक दलहरू। अनि जनताले निक्षेप गरेको पैसा पार्टीमा लगानी गर्नु परेपछि तपाईँले यता जनतालाई त्यो पैसा फिर्ता गर्न सक्नुहुन्न, अनि सहकारी पीडित भनेर सडकमा आउनुहुन्छ, भोट चाहिँ तिनीहरूलाई हाल्नुहुन्छ। एउटा।
र अब अर्को कुरा के हो भने तपाईले पात्र, प्रवृत्ति र चरित्रको कुरा हेरेर हुँदैन। नेपालका कम्युनिस्टहरू भनेको सन् 50 को नेपाल भारत सन्धिको विरुद्धमा खडा भएका होइनन् कम्युनिस्टहरू। यही माओवादीहरू 2052 सालमा शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन बुझाउँदा त्यसको 1 नम्बर दफामा सन् 50 को सन्धि खारेज गर्छु, संसदीय व्यवस्था चाहिँदैन। तिमीहरू 17,000 मान्छे मारेर सत्तामा आइपुगेपछि भारतसँग एक शब्द सन् 50 को सन्धि खारेज गर्ने कुरामा प्रश्न उठाउन सकेका छौ? छैनौ, तिमीहरू आफै पतित भएका छौ। दोस्रो, अब अर्को तेस्रो कुरा, तपाईले जुन यो समानुपातिक समानपातकी यो जुन निर्वाचन प्रणाली लिएर आउनु भएको छ, अहिले सर्वोच्च अदालतमा जुन त्यो दलित अथवा पिछडिएका उपेक्षित वर्गको रूपमा त्यो समानुपातिक ल्याउने जे यसको सिद्धान्त आदर्श होला, शेरबहादुर देउवाको श्रीमती समानुपातिक, बालकृष्ण खाँडजीको समानुपातिक, गृहमन्त्री नागरिक तस्करीमा जेलमा भने तपाई मान्छे परिवर्तनले हुँदैन। यो प्रणाली परिवर्तन गर्नुपर्छ र त्यो प्रणाली परिवर्तन गर्न जनता सडकमा आउनुपर्छ। यसै कारणले हिजो नभएका अपराधहरू अहिले एनसेलवाला घोटालामा पनि यिनै दुर्गा प्रसाईले भने, केपी शर्मा ओलीजीले कम्बोडियाको आम सञ्चार संस्थामा त्यहाँको सञ्चार संस्थानमा 300 करोड लगानी गरेका छन्। कहाँबाट आउँछ? देश चाहिँ कङ्गाल हुन्छ। अनि 2065 भदौ 16 गते दर्ता भएको कम्पनीमा अहिले यो 16-17 वर्ष पुग्न लाग्दाखेरि राज्य सत्तामा पुगेका ककलले के के खाएका छैनन्। अब सेनावाला कुरा, यही सरकार केपी शर्मा ओलीजीको रक्षा मन्त्रीले भन्नुभयो होइन, नेपाली सेना लकिरको फकिर हो भनेर। यही अहिलेको संसदको यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम वाग्ले भन्ने मान्छेले भनेको होइन, यो देशमा यति सेना आवश्यकै छैन, यो युद्ध लड्ने होइन, कोनी के गर्ने, त देशको सम्प्रभुता बुझाइदेऊ न त। अनि फेरि माओवादी जनयुद्ध गरेर 17,000 नेपाली मार्नेहरू अब अहिले फेरि सेना समायोजनमा बसेका छन्। यो परिस्थिति, यो चरित्र, यो गतिविधिले गर्दा यो पात्र, प्रणाली र पद्धतिको अन्त्य नै यसको निकास हो। जुन कुरा म एउटा पार्टीलाई पनि प्रतिनिधित्व गर्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई, सम्पूर्ण संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर जुन 2047 को संविधानमा सम्पूर्ण देशभित्रका राजनीतिक शक्तिहरूको एउटा सहमतिको राज्य सञ्चालनको दस्तावेज गरिएको थियो, त्यहीँ जानुको अर्को विकल्प छैन।
हस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।